बलिदान दिवस मनाउनेको अर्थ चाहिँ हामीले शहीद मेजर दुर्गा मल्ललाई हामीले सम्झिरहेका छौँ। त भारत स्वाधीनता सङ्ग्राममा हाम्रो गोर्खे समुदाय समाज समुदायबाट प्रथम शहीद हुने व्यक्ति नै मेजर दुर्गा मल्ल हुनुहुन्थ्यो। त उहाँ आजको दिन 25 अगस्त सन् 1944मा अङ्ग्रेजहरूले उहाँलाई लाल किल्लामा फाँसीको सजाय दिनुभए बापत उहाँले प्रथम गोर्खे शहीदको रूपमा हामी उहाँलाई पुज्छौँ। र जब जब हामी भारतीयको नातामा भारतीय गोर्खे समुदाय भनेर आफूलाई हामी सम्बोधन गर्छौँ, तब सबैभन्दा प्रथम हामीले शहीद दुर्गा मल्ललाई सम्झिन्छौँ। त शहीद दुर्गा मल्ल उहाँ देहरादुनवासी हुनुहुन्थ्यो। उहाँले अल्प आयुमै उहाँको झन्डै 31 वर्षको उमेरमा उहाँले वीरगति प्राप्त गर्नुभएको थियो। त्यति बेला हालैमा उहाँ नवविवाहित, उहाँले आफ्नो नवविवाहित दुलहीलाई छोडेर उहाँलाई बोलाउनु भएको थियो। त धेरै कथाहरू धेरै छ यहाँनिर। त हामीले यहाँ म सबैभन्दा पहिला के गर्न चाहन्छु भने 1 जुलाई सन् 1913मा उहाँको जन्म भएको थियो। कहाँ भन्दाखेरि चाहिँ देहरादुन जिल्लाको डोईवाला गाउँको पवित्र माटोमा पिता गङ्गाराम मल्ल अनि माता पार्वती देवीको कोखबाट ज्येष्ठ सुपुत्रको रूपमा उहाँले जन्म लिनुभएको थियो। त उहाँको पिता पनि गोर्खा रेजिमेन्टमा हवलदार पदमा हुनुहुन्थ्यो। अनि दुर्गा मल्ल सानैदेखिको भिन्नै मिजाजको केटा हुनुहुन्थ्यो। उहाँ 9 श्रेणीमा हुँदाहुँदै उहाँले शिक्षालाई तिलाञ्जली दिँदै उहाँले आफ्नो गाउँठाउँ छोडेर, शाखा सन्तान आमा बाबालाई छोडेर उहाँले पल्टनमा भर्ती हुनुभयो है। र देहरादुनमा रहँदा हुँदा उहाँले पनि भोलिन्टियरली त्यति बेला चरम सीमामा पुगिसकेको थियो। त्यति बेला गाउँ गाउँ घर घरमा खोज तलासी हुँदै थियो, धरपकड हुँदै थियो ब्रिटिस प्रशासनद्वारा, अङ्ग्रेज प्रशासनद्वारा। र उहाँले यसमा प्रचार प्रसार, यो जुन चाहिँ हाम्रो स्वाधीनता सङ्ग्रामको निम्ति प्रचार प्रसारमा उहाँले धेरै हात बटाउनु भएको थियो। दिनरात भागी भागी घर छोडी छोडी अन्य गाउँवासीहरूसँग उहाँले घरिको यहाँदेखिको उता, घरि त्यहाँदेखिको कतातिर उहाँको बस्ने खाने ठेगान पनि हुँदैन थियो। त्यो सरिरहनु हुँदाखेरि उहाँले जहाँ जहाँ जानुभयो उहाँले प्रचार प्रसार गर्नुभयो। सक्दो लुकी छिपी भए तापनि आफ्नो साथीहरूलाई लिएर उहाँभन्दा ठुला बडाहरूसँग उहाँ हिँड्नुभयो। उहाँको निर्देशमा उहाँले धेरै धेरै कार्यहरू गर्नुभयो। पर्चाहरू उहाँले बाँड्नुभयो, पोस्टरहरू टाल्नुभयो। यो आफ्नो जिउ ज्यानलाई जोखिम लगाएर उहाँले यस्तो कलिलो उमेरमा उहाँले यस्तो यस्तो कार्यहरू गर्नुभएको थियो अघि। र अनि यसरी अब उहाँले गाउँठाउँमा यसरी खट्दा खट्दा दिनरात के दिन के रात भोका नाङ्गा। अब हेर्नुहोस्, अब मैले अघि भनिहालेँ 9 वर्षको 9 श्रेणीमा हुँदा हुँदै उहाँले त्यस्तो विकट स्थिति, यस्तो इमर्जेन्सी पिरियडमा उहाँले एक दिन शिक्षालाई तिलाञ्जली दिँदै दिनाङ्क 26 जनवरी सन् 1931मा 2-1 गोर्खा राइफल्समा गोर्खा पल्टनमा भर्ना भएर आफ्नो अब उहाँको जीवनको लक्ष्य पुरा गर्नुतर्फ उहाँ अग्रसर हुनुभयो। उहाँ त्याग्नुभयो, घर सर त्यागेर उहाँ हिँड्नुभयो। त उहाँ हामी भन्छौँ फौज मात्रै होइन, उहाँको सानैदेखि हुँदाखेरि उहाँ खेलकुदमा पनि त्यत्तिकै उहाँले निपुणता हासिल गर्नुभएको थियो। कविताहरू कोर्नुहुन्थ्यो उहाँले, साहित्य नाटक खेलकुद जगतमा पनि उहाँको सराबरी उहाँको भागीदारिता रहन्थ्यो। कुनै पनि क्षेत्रमा उहाँ पछि पर्नु हुँदैन थियो। त एकदमै भावुक प्रवृत्तिका, मैले भने भावुक हुनाले कहिलेकाहीँ भावनामा डुबेर उनीहरूले जनचेतना फैलाउने खालका कविताहरू पनि कोरिहिँड्थे उहाँले। कविताहरू कोरेर उहाँले सुनाउनु पनि हुन्थ्यो। र सन् 1931मा पल्टन भर्ना भएर गएपछि 6 वर्षको भित्रभित्र यति सर्ट पिरियडमा उहाँको प्रमोसन भयो। प्रमोसन उहाँको कार्यकुशलताले गर्दाखेरि सिग्नल हवलदारमा उहाँको पदोन्नति भयो। र त्यति बेला सेकेन्ड वर्ल्ड वार, दोस्रो विश्वयुद्धको भर्खर भर्खर एकदम चरम सीमामा पुग्दाखेरि पूर्व दिशाबाट इस्टपट्टिबाट, इस्ट एसियाबाट चाहिँ जापानी शक्तिशाली जापान फौज त्यति बेला शक्तिशाली थियो। जापानी फौजले मिच्दै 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 भारतमा प्रवेश गरिसकेको थियो। जापानी फौजहरूले भारतको माटोमा पाइला टेकिसकेको थियो। र त्यसले गर्दाखेरि मुभमेन्ट जाँदाखेरि दुर्गा मल्ललाई हठात बोलाउनु भयो, कलिङ भयो उहाँलाई। र केही अघि मात्र छुट्टीमा भर्खर मैले भनिहालेँ उहाँको शारदा देवी, शारदा त्यो उहाँको पत्नीको नाम, उहाँसँग भर्खर केही दिन अघि मात्र उहाँ विवाह भएको थियो। अब शारदा देवी ठकुरीलाई अब उहाँ छोडेर फेरि छाउनीमा फर्केर आउनु उहाँ बाध्य बन्नु पर्यो। र त्यसरी नै सन् 1941 को 20 दुर्गा मल्लको युनिट अब मलायातर्फ प्रस्थान हुने घोषणा भयो। त हुँदाखेरि उहाँ प्रस्थान गर्नु लाग्नुभयो र त्यसपछि उहाँ युनिटमा फर्केर आएपछि 23 अगस्त 1941मा मलायाको निम्ति पानी जहाजमा चढेर लामो 11 दिनको यात्रापछि उहाँ बल्ल बल्ल मलायामा आइपुगे, जहाँ उहाँलाई बोलाउनु भएको थियो। त लडाकु जापानी फौजहरूको अघि ब्रिटिस सेना र उसका मित्र सेना एलाइड फोर्सेस भन्थे त्यति बेला। एक्सिस तपाईँहरूलाई थाहा हुने, एक्सिस र एलाइड थियो। एलाइडमा त थुप्रै थिए, युरोपियन, अस्ट्रेलियाहरू, अमेरिका, ब्रिटेन सबै थिए। त एक्सिसमा चाहिँ जापान, जर्मनी र इटली, यो तिनीहरूको एउटा समूह थियो एक्सिस फौज। र त्यसमा त जापानी सेना शक्तिशाली राष्ट्र थियो त्यति बेला। र पनि जापानी फौजका ब्रिटिस सेनाका मित्रहरूले समर्पण गर्न बाध्य भयो। एकदमै उहाँले एकदमै जापानीहरू धेरै अगाडि बढिसकेर भारतको सीमासम्म प्रवेश गर्न लागिरहेको। र 3 जुलाई 1943मा चाहिँ नेताजी सुभाष चन्द्र बोसले जापान हुँदै बर्लिनबाट, त्यति बेला जर्मनीमा हिटलरसँग उहाँ भेटघाट गर्न जानुभएको थियो। त्यो हुँदाखेरि बर्लिनबाट, जर्मनीको बर्लिनबाट सिङ्गापुर आएपछि उहाँले भारतीय आजाद हिन्द फौजको जहाँ उहाँ बागडोर सम्हाल्नु भयो अध्यक्षको रूपमा, कमान्डर इन चिफ। अब र हुँदाखेरि चाहिँ 23 अक्टोबर 1943 दिन आजाद हिन्द फौजले अङ्ग्रेज र अमेरिकी सेनामाथि आक्रमण गरे। यो त सबैहरूलाई ज्ञात भएको कुरो हो, हामीले इतिहासमा पढिरहेको छौँ। विभिन्न मोर्चाहरूद्वारा सुसङ्गठित उक्त विशाल फौजमा दुर्गा मल्ल पनि संवेदनशील गुप्तचर विभाग, इन्टेलिजेन्स डिपार्टमेन्टमा, इन्टेलिजेन्समा उहाँ भयो। एकदम खतरनाक जनजोखिम विभागमा उहाँ फौजको एउटा त्यस्तो उसमा उहाँ ऊ भयो, चुनिनु भयो उहाँ। त तर्फबाट चाहिँ के भने पराधीन भारतमा प्रवेश गर्ने प्रथम गुप्तचर सेना उहाँ नै थिए, गुप्तचर विभाग। र आफूसँग केही सिपाही लिएर उहाँ उनी आसामको एउटा पहाडी इलाकाभित्र पसे है। र त्यहाँबाट उनले अङ्ग्रेजी सेनाको गतिविधि र त्यसमा चलिरहेको रिपोर्टहरू चाहिँ उहाँले लुकीछुपी कलेक्ट गरेर चाहिँ के के सिचुएसन के छ, कहाँ के हलचल के हुँदैछ, सब उहाँले चाहिँ रिपोर्ट कलेक्ट गरेर चाहिँ कन्फिडेन्सियली उहाँले चाहिँ यो चाहिँ हेडक्वार्टर बर्माको रङ्गुनमा हेडक्वार्टरमा चाहिँ धमाधम पठाउन काम नै उहाँको त्यही थियो, दुर्गा मल्लको कामै थियो, बहुत जोखिमको काम थियो। र त्यसो हुँदा हुँदै बिस्तारसँग उनले आफ्नो टुकडीलाई अघि बढाउँदै आसामदेखि कोहिमा, अहिले जुन चाहिँ कोहिमा भन्छ हामीले नागाल्यान्डको राजधानी कोहिमा सहर, कोहिमासम्म उहाँले गर्दै आए उहाँले है। र यसरी यसको अघि बढिरहेको समय हठात 27 मार्च 1944को दिन, यो दिनमा चाहिँ कोहिमा छेउको एउटा गाउँमा उनी वात्तै पकडा परे बिचरा। र त्यस पश्चात उहाँलाई दिल्लीको, मैले अघि भने लाल किल्लामा जेलमा उहाँलाई बन्दीगृहमा कारावासमा थुना परेर राखेर र यति किसिमको विभिन्न किसिमको रूपमा त एउटा के भन्छ धाराहरू लगाएर उहाँलाई हो त्यो यस्तो यस्तो धारामा त्यो यति विभिन्न धाराहरूमा तिमी फसिसकेका छौ, तिम्रो उम्किने मौका छैन, झुटा झुटा आरोपहरू लगाएर उहाँलाई डर धम्की त पुरै दिएदिए। अनि नहुँदाखेरि उहाँले मान्न नसक्दाखेरि चाहिँ त्यो ब्रिटिसहरूले चाहिँ कसरी हुन्छ फकाएर फकाएर है। अन्त उहाँको फ्यामिलीलाई अब उसको आडमा अब के अरे भयो उहाँको पत्नीको शारदा देवीको अब यसको त्यस्तै मान्छे हो भने त हल्न चल एउटा हुन्थ्यो नि, घरलाई सम्झिन्थ्यो होला, आफ्नो के कसो भर्खर बिहा गरेको पत्नी है, आफ्नो आमा बाउ सम्झिन्थ्यो, उनले उहाँले के त्यस्तो सब पन्छाउनु भयो। र त्यो भएपछि देखा र पनि केही लगेन, किसिम किसिमको उपायहरू गरियो प्रशासनद्वारा, हुकुमतद्वारा है, अङ्ग्रेज हुकुमतद्वारा, केही सिप लागेन। र अन्तमा नहुने रहेछ उसलाई चाहिँ अब उहाँलाई सजाय दिनै पर्ने रहेछ, फाँसीको सजाय, तत्काल फाँसीको सजाय, 11 दिन ल्याएको 11 दिनमा फाँसीको सजाय उहाँलाई आजको दिन 25 अगस्त 1944को दिन लाल किल्ला, अहिलेको दिन हामी न्यु दिल्ली राजधानी लाल किल्लामा उहाँलाई फाँसी। त्यति बेला लास्ट मोमेन्टमा पनि उहाँलाई पत्नीको भरमा उ गर्नु लगाए, हेर्नुहोस् है उहाँको श्रीमती। र गर्दाखेरि चाहिँ पत्नी लास्ट जेलमा आउनुभयो, आएको छ, आउँदाखेरि एकपल्ट अन्तिम बिन्ती गर्दाखेरि उहाँको पतिलाई बिन्ती गर्दाखेरि चाहिँ मान्नु भएन, उहाँको पति दुर्गा मल्लले मान्नु भएन र उहाँलाई भन्नुभयो तिमी सुर्ताउनु पर्ने काम छैन हो, म त्यो मेरो जुन चाहिँ बलिदान दिन लागिरहेको छु त्यस खेर जाने छैन, शारदा तिमी सुर्ताउनु पर्ने छैन, करोडौँ भारतमा हिन्दुस्तानीहरूको आज तिम्रो साथमा छ, हेर भन्दा भन्दा साँच्चै नै उहाँले हाँसी हाँसी तख्तामा उहाँले फाँसी उहाँ। र यो हुँदाखेरि र यसरी यस्तो हेर्नुहोस्, सारा घर संसार आफ्नो इत्यादि आफ्नो ज्यानको प्राणको बाजी लगाएर उहाँले देशको निम्ति एउटा प्रमाणित गरिदिनु भयो। सच्चा देशभक्त गोर्खे सिपाही दुर्गा मल्ललाई आज हामी गर्व गर्नुपर्छ। यस्ता दुर्गा मल्ल पछिका पनि आज आयो भने हामीलाई कति कैयौँ अहिले हामीले शहीदहरू हामीले अहिले भेटाइरहेको छौँ। शहीदको शवहरू, देहहरू यहाँनिर हाम्रो घरमा आइरहेको छ, अहिले पनि छ, यो स्थिति छ। तर प्रथम सुरुवात गर्ने चाहिँ उहाँ हुनुहुन्छ दुर्गा मल्ललाई। भारतीय गोर्खा सङ्घले उहाँलाई सिरोपर गरेर प्रत्येक वर्ष आजको दिनमा उहाँलाई श्रद्धाञ्जली अर्पण गर्दछ। आज सारा भारतवर्षभरि, यत्रो राष्ट्रभरि आज जहाँ जहाँ गोर्खा बाहुल क्षेत्रहरू छ, जहाँ जहाँ हाम्रो समाज समुदायहरू छ, भव्यको रूपमा आज उहाँलाई श्रद्धाञ्जली अर्पण गरिरहेको छ, श्रद्धा सुमन चढाइरहेको छ, किसिम किसिमको कार्यक्रमहरू गरेर उहाँलाई स्मरण गरिरहेको छ। यो हाम्रो गर्वको कुरा हो। शहीद दुर्गा मल्ल हाम्रो आत्मा हुन्, हाम्रो प्राण हुन्। उहाँको पुण्य स्थितिमा आज उहाँलाई सम्झँदा हामीलाई गर्व लाग्छ। खाँटी भारतीय गोर्खे इतिहास यसरी कोरिएको छ हाम्रो देशको निम्ति, हामीले यसरी कोरेका छौँ।
त्यसरी नै भारतीय गोर्खा परिसङ्घले पनि
भारतीय गोर्खा ल भारतीय गोर्खा परिसंघ दार्जिलिङको महकुमा शाखाको पनि महिला प्रकोष्ठद्वारा उहाँको तत्त्वावधानमा आयोजित आजको सफल रहेको छ। यस कार्यक्रममा सुसम्पन्न भइरहेको छ। यही हो आजको हाम्रो कार्यक्रम है।
हाम्रो महिला परिसङ्घको चाहिँ प्रथम हो,
प्रथम।
यहाँ महिला प्रकोष्ठको तपाईँको परिचय पनि
किनभने हामी अस्तिको
हजुर,
दिनुहोस् है।
वर्ष मात्रै
हाम्रो चाहिँ प्रथम।
हजुर।
गठन भएको हो यो चाहिँ महिला परिसङ्घ चाहिँ।
महिला प्रकोष्ठ चाहिँ
के तपाईँहरूले अब उसो प्रत्येक वर्ष नै मनाउनुहुन्छ?
हजुर, हामीले सबै संस्कार संस्कृतिलाई जोगाड्ने, हामीले यो दसैँमा पनि हामीले त्यो कार्यक्रमहरू गऱ्यौँ, हाम्रो संस्कृतिलाई बचाउने।
प्रत्येक वर्ष आजको 25 अगस्त।
अनि हाम्रो Mother's Day, women empowerment, women's डेहरू पनि हामीले मनाउँछौँ।
र साथसाथै कतिवटा अवेरनेस प्रोग्रामहरू पनि, जसले चाहिँ महिलाहरूलाई अघि बढाउने, यस समाजको महिलाहरूलाई विशेष गरेर
त्यो सबै हामी समाजलाई समेट्ने, समेटेर राम्रो देशलाई एउटा राम्रो एउटा सिटिजन दिने प्रयास हाम्रो
प्रयास हाम्रो छ।
सबै क्षेत्रमा हामीले छुएको छौँ।
के?
हुन्छ।